हामीले राखेका प्रस्तावहरू पनि तपाईहरूले सहज ढङ्गले स्वीकार्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र अब अन्त्यमा सबै कुरा भनिसकेँ। अन्त्यमा यहाँ आएर यो मिडियाका साथीहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। हाम्रो यो स्टेजमा चाहे त्यो मन्दिरको टहरा मुनि किन नहोस्, आजको स्टेजमा किन नहोस्, उद्घाटन कार्यक्रमको दिन किन नहोस्, उहाँहरू आएर हाम्रो यो श्रीमद् ज्ञान महायज्ञलाई आफ्नो सञ्चारको माध्यमबाट ठाउँ ठाउँमा पुर्याइदिनु भएको हुनाले सञ्चारकर्मी साथीहरू सबैलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू धन्यवादको पात्र पनि हुनुहुन्छ। यसै गरी हामीलाई प्रसाद खुवाइरहने दिदीबहिनीहरूले पानी खुवाइरहने, त्यति मात्रै नभएर हाम्रा पाहुनाहरूलाई, आएका अतिथिहरूलाई भान्सामा भोजन गराउने मेरा मित्र साथीहरूलाई पनि मैले अहिले सम्झनै पर्छ, उहाँहरूलाई पनि मैले विशेष धन्यवाद दिनै पर्छ। र यो 9-10 दिनको बसाइमा यदि मेरो तर्फबाट मेरो गुरुजीलाई, अन्य मित्र सबै उपसमितिका साथीहरूलाई, संयोजकज्यूहरू लगायत त्यस संयोजकका साथीहरूलाई, सदस्यज्यूहरूलाई कतै ठेस पुग्न गएको छ भने पनि म कान समातेर माफी माग्न चाहन्छु, किनकि तपाईँहरूकै देनले यो कार्यक्रम सफल भएको छ। यो मेरो सफलता होइन, तपाईँहरूको सफलता हो। यो मानेमा पनि तपाईँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ। यति भन्दै भन्दै सायद मनमा त्यति रमाइलो त छैन, रमाइलो नभए पनि 10 महिना 9 महिना काखमा राखेको छोरी त अन्त्यमा बिदा गर्नुपर्छ। त्यो सायद हर्षको आँसु हो कि विदोषको आँसु हो मलाई थाहा छैन। मैले त्यसको परिभाषा गरिरहन चाहन्न। आज हामीलाई सुमधुर धुनका धनीका साथीहरू त्यति मात्रै भएर प्रष्ट वक्ता भएर कथाका माध्यमबाट हामीलाई हरेक किसिमका ज्ञान दिलाउने यिनी गुरुहरूलाई हामीले आज चटक्कै छोड्नुपर्नेछ, किनकि भोला थोमाइलबाट भेट होला, उहाँहरूको भजनहरू त कतै सुनिएला। यो मानेमा पनि आजलाई हाँसको भन्दा पनि एकदम विगोजको आभास भइरहेको छ। यो मानेमा पनि हामीलाई गुरुले बिर्सिनुहुन्न, हामी पनि बिर्सिने छैनौँ भन्ने कठोर वचन पनि यहाँलाई मैले व्यक्त गर्न चाहन्छु। यति भन्दै आज जसले आफ्नो ढङ्गबाट यो दुर्गा मन्दिरलाई सहयोग गर्नुभयो, यो सहयोगको मूल मलाई घचघचाउने, उठाउने र यसको श्रेय पाउने गुरु दीपक प्रसाद पौडेलजीलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। अन्त्यमा यहाँहरू सबैलाई जुन जुन कमिटीमा बस्नुभयो, जुन जुन कमिटीको संयोजक हुनुभयो, जुन जुन ठाउँबाट आफ्नो योगदान पुर्याउनु भयो, यो श्रीमद् भागवतमा सबै ठाउँबाट आउनुहुने आमा समूहहरू, भजन कीर्तनहरू, वाद्य वादनहरू, खैँचडी भजनहरू, नरसिंहा बाजा बजाउने दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो कार्यक्रममा चाहे पदमा होस् चाहे पदमा नहोस्, जसरी अग्रात खटेर काम गर्नुहुने सबै मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै दिँदै यो श्रीमद् भागवतलाई मन नलाई नलाई आज विसर्जन भएको भन्नुपर्ने हुँदा मैले बाध्य भएर भन्नै पर्छ, हाम्रो कार्यक्रम विसर्जन भएको, यो श्रीमद् भागवत विसर्जन भएको यहाँहरूलाई अवगत गराउँदै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।